पुनर्निर्माणको लागि सरकार प्रतिबद्ध भएर अगाडि लाग्नुपर्नेछ। त्यो मात्रै होइन, धेरै विषयहरू अझै पनि बाँकी छन्। जुन किसिमको विषयहरू जेनजी पुस्ताले उठाएको छ, भ्रष्टाचारको विषय, सुशासनको विषयदेखि लिएर धेरै विषयहरू छन्।
जुन अहिले पुराना दलका नेताहरूले पनि के भन्दा 47 साल 2047बाटको सबै जति पनि सरकारी ओहदामा बसेका आम कर्मचारीहरूको छानबिन अथवा नेता सबैको छानबिन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
यो माग त जेनजी पुस्ताको जुन आन्दोलनले गरेको छ, त्यो अहिलेको सरकारले गर्नुपर्ने हुन्छ।
अब अहिले जस्तै अब नेपालको पहिलो एउटा इतिहास पनि लेखिएको छ, महिला प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले यो देशलाई निकास दिनुहुन्छ भन्ने तपाईँको आफ्नो धारणा कतिको चुनौती छ यसलाई देशलाई निकास दिनको लागि?
अनि उहाँ एउटा चाहिँ यो सफल र पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, एउटा सिनियर व्यक्तित्व पनि हुनुहुन्छ, एउटा इन्टिग्रिटी भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो देशको यो अहिलेको जुन किसिमको क्राइसिस छ, त्यो क्राइसिस चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जसरी अहिले हजुर यहाँ श्रद्धाञ्जली सभामा पनि आउनुभयो होइन, धेरैले दिगमत प्राप्त गर्नुभएको छ, उहाँहरूको जायज माग सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन र उहाँहरूलाई जुन किसिमले यत्रो ठुलो परिवर्तनको लागि उहाँहरूले आफ्नो ज्यान आहुति गर्नुभएको छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन?
अफ छ र यहाँ आउँछ, यहाँ बढिरहेको त्यो बढ्दैन क्या, रेकर्ड भइरहेको हुन्छ त्यो नोइज।
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँहरूले गरेको मागभन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ, त्यसमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ।
देश निकासको अब बाटोमा हिँडिरहँदा जसले आफ्नो ज्यान गुमाएर यत्रो ठुलो परिवर्तन ल्याएका छन्, उहाँको परिवारहरूलाई पनि त्यस अब जसले अहिले बालुवाटारमा वार्ता टोली बनिरहेको छ।
उहाँको परिवारहरूलाई क्षतिपूर्तिदेखि लिएर सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व।